नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा झन्डै 25 वर्ष अगाडि नारायणहिटी राजदरबारभित्र राजा वीरेन्द्रको वंशविनाश भएको विषय, जसलाई हामी दरबार हत्याकाण्ड भनेर भन्छौँ, त्यो दरबार हत्याकाण्डको विषयमा तत्कालीन प्रधान न्यायाधीश केशव उपाध्याय र तत्कालीन सभामुख तारानाथ राणाभाटको संयोजकत्वमा समिति बन्यो। उहाँहरूले एउटा प्रतिवेदन सार्वजनिक गर्नुभयो र प्रतिवेदनमा युवराज दिपेन्द्रलाई हत्यारा करार गरियो। जनता मान्न तयार छैन आजपर्यन्त पनि। त्यस्तै भयो, त्यस्तै ढङ्गले अगाडि बढिराख्यो। त्यसयता दरबार हत्याकाण्डको विषयमा प्रत्येक वर्ष जेठ 19मा कुरा उठ्ने, तर अब यसको छानबिन जे आयो सक्यो, कसैले पनि गरेन। राजा ज्ञानेन्द्रले त एकपटक वीरगन्जमा पुगेर भन्नुभयो, सधैँभरि दाई भाउजूको विषयमा हामीलाई जोडेर सधैँ हामीलाई तनाव दे, दुःख दे, हाम्रो नाम जोडिराखे भनेर राजा ज्ञानेन्द्रले प्रस्ट्याउने मौका समेत पाउनुभयो। केही वर्ष अगाडि उहाँले यो बोल्नुभयो। यस्तो स्थितिमा अहिले जेनजी आन्दोलन भयो गएको भदौ 23-24 गते, त्यसपछि सुशीला कार्कीको सरकार बन्यो, त्यसपछि फागुन 21मा निर्वाचन भयो, बालेन शाह प्रधानमन्त्री बने, सुदन गुरुङ जेनजी आन्दोलनबाट उदाएका पात्र गृहमन्त्री बने, उनी 26 दिन पुग्दा नपुग्दै बहिर्गमन भए, फेरि 49 दिन पुग्दा नपुग्दै उनी फेरि गृहमन्त्री बने। त्यो सुदन गुरुङ गृहमन्त्री बनेपछि उनले घोषणा गरेका छन् कि 25 वर्ष अगाडि नारायणहिटी दरबारभित्र भएको त्यो विभत्स हत्या, दरबार हत्याकाण्ड, राजा वीरेन्द्रको वंशविनाशको फाइल खोलेर फेरि अनुसन्धान गर्छु। के यो सम्भव छ? यो सरकारले सक्छ? चर्चाको लागि, सार्वजनिक खपतका लागि बोले, स्टन्टका लागि बोले अथवा साँच्चै बोले? अब त्यो हिजोका देख्ने दसी प्रमाण पनि छैनन्, कई मान्छे मरिसके, कैयौँ कता भइसके, त्यहाँका प्रमाणहरू नष्ट भइसके। अब अनुसन्धान जिरोबाट गर्नुपर्ने हो भने सुदन गुरुङले यो काम सक्लान्? होइन भने कसको बोली सुदन गुरुङले बोलिराखेका छन्? यो बडो महत्त्वपूर्ण विषय छ। कतिपयले रामचन्द्र पौडेललाई तान्नुपर्छ भनेका छन्, कतिपयले प्रज्वल शमशेरलाई तान्नुपर्छ भनेका छन्, कतिपयले के भनिराखेका छन्। अब के हो त वास्तवमा यसको वास्तविकता र सत्य कुरा? आजको चुरो कुरोको चुरो बहसमा हामी पदम पाण्डेसँग संवादमा जुटेका छौँ। उहाँसँग यी यावत विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
मेरो पनि नमस्कार।
यहाँलाई 25 वर्ष अगाडिको घटनाक्रम स्मरण गर्न मैले आग्रह गरेँ भने 2058 जेठ 19 गते राजा वीरेन्द्रको वंश विनाश भयो, दरबार हत्याकाण्ड घट्यो, कहाली लाग्दो त्यो घटना घट्यो। यहाँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? त्यो घटना कसरी स्मरण गर्नुहुन्छ? म पहिला स्मरण कसरी गर्नुहुन्छ त्यहाँबाट सुरुवात गरेँ।
म त्यतिखेर तराईको जिल्लामा थिएँ, सर्लाहीमा, र मसँग एउटा टोयोटा गाडी थियो। त्यो गाडी कस्तो भन्नु होला भने तपाईँले त्यो स्मरण गराउने भन्दाखेरिमा त्यो गाडी पङ्चर हुँदाखेरि पनि टायर पसल नजिक आएपछि मात्रै पङ्चर हुन्थ्यो।
स्मरण गराउँ भनेको लौ,
अन्त पङ्चर भयो भने त दुःख पाइन्छ नि।
त्यस्तो थियो त्यो मान्छे जस्तो, जीवित जस्तो,
त्यो गाडीको चाहिँ त्यो जीवित जस्तो
दुःख नदिने।
दुःख नदिने।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अहिले पनि छ त्यो गाडी
अनि त्यसपछि सुन्नु न, अनि त्यसपछि के भयो भन्नु होला भने अब टोयोटा गाडी म चाहिँ बरथुवाभन्दा माथि मूर्तिया जङ्गल क्रस गरिसकेपछि त्यहाँ मेरो एउटा क्याम्प थियो। त्यो क्याम्पमा ठ्याक्क अगाडि प्यारलली त्यहाँ घुस्ने गेटमा पुगेर त्यो गाडीको एक्सल भाँचियो। हेर्नुहोस्, पुगिसकेपछि जङ्गलमा भाँचिएको भए नि कुन आपत।
पुगिसकेपछि राति दिउँसो कति बेला?
त्यही साँझमा तपाईँको त्यही 6 बजे थियो होला। अनि मलाई के भयो भने यो पक्का आज केही गोलमाल हुन्छ, यो
ए जेठ 19कै दिन।
केही नराम्रो लक्षण देखाउँछ भनेर मेरो मनमा चाहिँ एकदमै त्यस्तो खालको फिलिङ आयो। गाडी त उसले जहिले पनि एउटा त्यो दुःख नदिने टाइपको गाडीले एक्सेल भाँच्दाखेरि अलि विशेष खालको केही हुन्छ भन्ने चाहिँ भयो। अब त्यो हिँड्ने गाडी अब फिल्डमा त्यसरी भाँचिएर बसेपछि त हाइवेमा आएर काठमाडौँमा खबर गरेर पार्ट्स चाहिँ मगाउनु पर्यो।
त्यहाँ पाइन्थेन?
त्यहाँ कहाँ पाइने।
अनि अर्को गाडी लिएर म हाइवे आइसकेपछि त्यतिखेर माओवादीको कालखण्ड थियो हेर्नुहोस्। बेलुकी 4-5 बजेबाट त्यो VHF फोनहरू थिए। बागमतीमा एउटा फोन थियो, त्यहाँ एउटा पेट्रोल पम्प थियो मेरो साथीको, आज यहीँ बसौँ म कहाँ भने उनले। त्यसपछि 5-6 बजेबाट चाहिँ त्यो फोन बन्द हुने, के के कसो कसो गरेर मैले चाहिँ म्यासेज गरेँ, त्यो एक्सेल हालिदिन्छु नाइटमा भने। अनि त्यत्तिकै हो, अब थकाइ लाग्यो दिनभरि, अनि राति सुतियो हेर्नुहोस्। बिहान सबेरै अब त्यो नाइटमा ल्याइदिने, त्यो लिनु पऱ्यो भनेर चाहिँ गरिसकेपछि मान्छे group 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 भएन हेर्नुहोस् है। कहाँ दरबारमा हत्याकाण्ड भयो यस्तो उस्तो, दिपेन्द्र पनि मरिसकेका अरे, अब जम्मा जम्मी ज्ञानेन्द्र बचेका अरे, सब मोलसाप्राले त्यो एउटा कुनै भनौँ न कुखुरैको खोरमा मोलसाप्रो परेपछि ध्वस्त बनाइन्छ नि, सबै कहाँ कहाँको सबै मारेर मोलसाप्रा लैजान्छ के रातिमा। त्यो मोलसाप्रो पछि जस्तो भयो दरबारमा भनेर मान्छेले भने। अनि पहिल्यै मैले चाहिँ त्यो न्युज नसुन्दै मेकानिक्सलाई लिएर जान लाग्यो। मेकानिक्सले के भन्ने, हजुर मेरो त अब शरीरले काम गर्ने अवस्था छैन, म काम गर्नै सक्दिनँ, अब राजा मर्या भने म त्यो काम गर्नै सक्दिनँ, म हिँड्न सक्ने कन्डिसनमै छैन, मेरो शरीरले काम गर्दैन भनिदियो। त्यसपछि त्यसको 20-25 मिनटमा हेर्नुहोस् यत्रो चाहिँ त्यो प्रेसमा गएर हेर्नुहोस् बेलुकी भएको घटना त्यही 7 बजेको टाइममा पहाडी लोग मधेस छोड्के जाओ भनेर पहाडी जुन तराईमा बस्ने पहाडी मूलका मान्छेलाई तुरुन्त मधेस छोडो भनेर त्यस्तो खालको चाहिँ पाम्पलेटिङ भयो। हेर्नुहोस् कहाँ कतिखेर के हुने भन्ने नै त्यहाँ चाहिँ तपाईँको चाहिँ स्थिति भयो।
एकाएक
एकाएक अब कतिखेर तपाईँको त्यो प्रेसमा पनि त्यतिखेर अहिलेको जस्तो कम्प्युटर प्रिन्ट आएको थिएन हेर्नुहोस्।
आजभन्दा 25 वर्ष अगाडिको कुरा,
25 वर्ष अगाडिको कुरो। यति धेरै मुठाका मुठा जताततै वाल छ्याल बाँडेको छ हेर्नुहोस्।
कहाँबाट आयो त्यो?
7 बजे
बिहानै
बिहान त्यो तपाईँको चाहिँ त्यो म्याटर पनि तयार हुनु पर्यो है, र तपाईँको चाहिँ त्यो एउटा चाहिँ सबै मिलेर बसेको एउटा समाजमा पहाडिया चाहिँ मधेस छोडो कि जाओ भनेर चाहिँ पर्चा पम्पलेट भयो। हेर्नुहोस् त्यो सर्वसाधारण मान्छे, त्यहाँको आसपासको मान्छेले त त्यो गरेकै होइन, कहीँबाट नियोजित भएर त्यो
भन्नुको मतलब पारिपट्टिबाट हुनसक्छ।
अब त्यो कहाँ के भन्ने कुरो अब हेर्नुहोस्, त्यहाँ त सबै एकदमै लथालिङ्ग यो जिरो आवरमा तरलता थियो देशमा, जहाँ जे जे अराजकता जे पनि हुन सक्ने स्थिति भयो। अनि जसो तसो त्यो मेकानिक्सलाई खुट्टामा ढोगेर अर्को गाडीमा राखेर लिएर गएर त्यो एक्सेल हालेर म त्यहाँबाट तोफान चाहिँ काठमाडौँ आएँ।
त्यही दिन?
त्यही दिन आएँ। अब बस्ने कुरै भएन नि,
पहाड लोक छोड भनेको छ।
त्यो छोड भन्दाखेरि यहाँ पनि मनलै मानेन के, मनलै मानेन। ओहो यो के हो यो, म अब यहाँ काठमाडौँ बस्ने मान्छे, राजा मरे खान, म आउट अफ भ्याली भएर बस्न त सक्ने स्थिति नै भएन। र आइयो, आइसकेपछि अब जहाँ तहीँ तपाईँको खल्ली बल्ली मान्छे चाहिँ पुरा तपाईँको चाहिँ बिहोल छन्, भाव बिहोल छन्, चाहे आम जनता है, नेताहरू छोडेर सर्वसाधारण मानिसहरू सब एकदम भाव बिहोल छन्। जहाँ जाऊ जे गर, न होटल चलेको न चिया पसल चलेको छ, रारन्न छ हेर्नुहोस्। कसैलाई काम गर्ने भन्ने त त्यहाँ उ नै छैन। त्यो स्थिति भयो। अनि यहाँ आइसकेपछि ती घटनाहरू सबै चाहिँ यथार्थमा परिणत भयो, झन् एकदम पीडा भयो। र अहिले एकाएक तपाईँको चाहिँ यो 25 वर्ष अगाडिको कुरो अहिलेको नवनियुक्त चाहिँ गृहमन्त्रीज्यूले जुन प्रसङ्ग उठाउनु भएको छ,
यो सम्भव कुरा हो?
होइन, तपाईँलाई म एउटा कुरो के भन्छु भन्दाखेरिमा कुनै पनि घटनाहरू आयोगबाट छानबिन गर्ने भन्ने जुन प्रक्रिया छ नि, यो चाहिँ क्यान्सल गर्नुपर्छ भन्ने पक्षमा छु। मेरो विचार चाहिँ तपाईँको प्रहरीलाई सूक्ष्म हिसाबबाट त्यो घटनाको अनुसन्धान गर्यो भने कस्ता कस्ता तपाईँको अपराधहरू चाहिँ पत्ता लागेको छ। मानिलिनुहोस् एउटा सरसाड मान्छे मरेको 25 वर्षपछि चाहिँ त्यो अपराधीलाई चाहिँ पुलिसले समाउन चाहिँ सफल भएछ भन्दाखेरिमा देशको राजा मरेछ, अब एउटा चाहिँ बडा चाहिँ घुमाउरो हिसाबले बडा पेचिलो हिसाबको चाहिँ राजाको चाहिँ हत्या भएछ गोली लागेर भन्दाखेरिमा यो र यस्तै हो भन्ने कुरो एउटा कोणबाट मात्रै हेरेको त्यो उसलाई हेर्नै हुन्न भन्ने पक्षमा चाहिँ मेरो पर्सनल विचारमा चाहिँ छैन। हेर्नुहोस्, र तपाईँलाई एउटा यहाँ हेर्नुहोस्, दिपेन्द्रले मारेको भन्छन्, ज्ञानेन्द्रले मार्न लागेको भन्छन्, अरू सबै मर्ने ज्ञानेन्द्रको परिवार बाँच्या भन्ने। हेर्नुहोस्, कहिले कतै लगाइदिने, कहिले कतै लगाइदिने, कहिले कतै लगाइदिने। एउटा हत्या जस्तो कुरो भारतका एउटा तपाईँको चाहिँ के भन्दाखेरिमा भारतीय मतलब एउटा चाहिँ सेनामा कार्यरत मान्छेहरू अथवा रसँग सम्बन्धित मान्छेहरूले बार बार चाहिँ तपाईँको चाहिँ यो घटनाको विषयमा सार्वजनिक रूपमा पनि भनेका छन्। यहाँ भएको घटना चाहिँ हामीले गराएको हो भनेर भन्नुपर्ने आवश्यकता के एकछिनलाई, त्यो त भनिएछ नि त। र तपाईँको चाहिँ यता प्रधान सेनापति के भन्छन् भन्दाखेरिमा वीरेन्द्र त परमाधिपति हो कि होइन सेनाको? जहिले पनि सेनापति र परमाधिपतिको त लगन गाँठो हुन्छ नि त। त्यो यस्तो सम्बन्ध छ, ऊ चाहिँ चिफ, परमाधिपति चाहिँ सिपाही जस्तो गरेर उसले बोलेको त्यो कुरो मिल्छ?
कुन बोले?
प्रज्वल शमशेरले बोले सुन्नु भएन? त्यहाँ हामीलाई केही हुँदैन, त्यो नारायणहिटीभित्रको कुरो। अब सेनाको चाहिँ परमाधिपति त्यहाँ भित्र बस्ने है, त्यहाँ चाहिँ हामीलाई सरोकारै नभएको कुरो भने जस्तो गरेर जुन उहाँको वक्तव्य आयो र त्यसपछि तपाईँको चाहिँ एउटा त्यहाँ उहाँबाट चिया खान जानेहरू दुईजना मान्छेले उहाँको मुखबाट बोलेको कुरा उहाँहरू सार्वजनिक रूपमै आएर बोलेका छन्। ज्ञानेन्द्र राजालाई उसको बाउको छाला खा भनेर छोडिदिएको, नत्र त्यो पनि मलाई झोक उठ्या त्यो धरी लङ्गोटी खिचे जस्तो खिचिदिन्थेँ, खाओस् भनेर छोडिदिएको भनेर एउटा ओहदामा बसेको तत्कालीन बेलाको एउटा प्रधान सेनापतिले बोल्ने एउटा हेपेर बोलेको कुरा चाहिँ तपाईँको मिडियामा आएर एउटा सेनापति जस्तो मान्छेले बोलेको कुरो आएर चाहिँ त्यत्तिकै आएर कसैले भन्दैन। त्यो दुईवटा कुरा। र तपाईँको चाहिँ कुनै पनि एउटा सुरक्षाको दृष्टिकोणले चाहिँ अति संवेदनशील ठाउँमा झन्झन चाहिँ एउटा सुरक्षालाई चाहिँ चुस्त बनाएर लानुपर्ने ठाउँमा जेठ 19 गतेको एक हप्ता अगाडि त्यहाँको चाहिँ पुलिसलाई किन हटाइयो? सबभन्दा ठुलो चुक त्यहाँनिर छ क्या।
पुलिस पनि बस्छ र त्यहाँ?
ल, एउटा गौणै बस्थ्यो त्यहाँ। त्यो तपाईँको दिपेन्द्रले मारे भनेर अहिले जुन कुरो जहाँ तहीँबाट दिपेन्द्र भनिएको छ, कहिले चाहिँ ज्ञानेन्द्र राजा भनेर भनिदिएका छन् होइन। र यो विभिन्न हिसाबबाट जुन किसिमको हल्ला गुल्ला जुन जुन मचाइएर एउटा चाहिँ यसलाई स्क्यान्डल जुन बनाइयो, त्यो गौणलाई त्यहाँबाट हटाउन पर्ने राज के?
अब यो यसो गरौँ है, होइन,
सुन्नु न, तपाईँ सुन्नुहोस्, त्यहाँ सेना मात्रै नभएर पुलिस पनि राखेको, सुन्नुहोस् है त, सेना मात्रै राखेर हुने ठाउँमा पुलिस पनि राखिँदै आएको थियो एउटा सुरक्षाको हिसाबबाट। उनीहरू अब तपाईँको एउटा अपराधमा त सेनाभन्दा पुलिस नै बढी प्र्याक्टिकल्ली पनि उनीहरू त्यसमा बढी चाहिँ के भन्दाखेरिमा सक्षम हुने भएर राखिँदै आएको कुरो होला। र कुन खालको एउटा गठजोडबाट एउटा काम कारबाहीबाट त्यो नारायणटीबाट एक हप्ता अगाडि पुलिस पहरा त्यहाँबाट किन हटाइयो? अपराध भनेको एउटा सूत्रबाट चाहिँ लिने हो कि पत्ता लगाउने भनेको कुरो।
अब यसमा नि
र तपाईँलाई फेरि अर्को कुरा भन्छु, दिपेन्द्रले हानेको भनेर तपाईँको चाहिँ त्यहाँ चाहे चाहिँ महारानी सरकार होस्, चाहे गोरख होस्, चाहे अरू कुनै हुन्, कुरा बुझ्नु भएन, त्यहाँ सबैका उहरू एक से एक फाटेको छ। तपाईँको चाहिँ एडिसीहरूको बयान एउटा खालको छ, अरूको एउटा खालको छ। 7 बजेसम्म दिल्ली बजारको तपाईँ बडा गुरुज्यू कहाँ गएर चाहिँ ऐसा आराम मतलब राम्रोसँग चियापानी खाएर चाहिँ भेटघाट गरेर आएको हो दिपेन्द्र। त्यस्तो विधिको चाहिँ इमिडिएट त्यस्तो फास्ट ट्र्याकमा कालो पदार्थ पनि खाएको भनिया छ, उता चाहिँ स्कच पनि खाएको भनिया छ। र जब त्यत्रो स्कच र चरेस, कालो भनेको चरेसै होला अथवा केही होला, कुनै लागु पदार्थ होला, त्यो खाएको भनेकोमा तपाईँको स्वर्गीय उपेन्द्र देवकोटाले मैले सबैको आँखा छलेर दिपेन्द्र सरकारकोबाट चाहिँ मैले रगत एक पिन्च रगत निकालेर टेस्ट गर्दाखेरि ब्लड एकदम क्लिन छ, उसले न कुनै पनि नसालु पदार्थ युज गरेको छैन भनेको छ।
अब यसमा चाहिँ मान्छेहरू के भन्न थाल्यो भने उपेन्द्र देवकोटा भनेको आर्मीको डाक्टर पनि होइन, राजाको डाक्टर पनि होइन, एक्लै निकाल्न सक्ने सम्भावना पनि हुँदैन, उहाँले नै फ्रड बोलिरहनु भएको छ, उपेन्द्रको बोलीमै विश्वास गर्ने ठाउँ छैन, उहाँले के हिसाबले कुन हिसाबले युवराज दिपेन्द्रको रगत निकाल्नु हो भन्ने कुरा छ कि अब एक थरीले दिपेन्द्र मरिसकेपछि राजा घोषणा गरे भनेका छन्, अब मरिसके हो भने त्यो रगत कसरी निकाल्नुभयो?
सुन्नुहोस् सुन्नुहोस्,
एक थरीले दिपेन्द्रको रगत निकाले उहाँले जुन कुरा बोल्नुभयो त्यो सबैको अगाडि बसेर त्यहाँ लास राखिरहेछ, उहाँले कसरी त्यो बडी राखिरहेछ, उहाँले कसरी निकाल्नुभयो, यो नै झुटो भन्छन् के।
तपाईँ हेर्नुहोस्, उपेन्द्र देवकोटा एउटा यस्तो मान्छे हो, बाबुराम र चाहिँ उपेन्द्र देवकोटा क्लासमेट, एउटै स्कुलका सहपाठीहरू। उपेन्द्र देवकोटा एउटा राष्ट्रवादी लाइनमा लागे, उनी बाँचिन्जेल एउटा उच्च कोटिको एउटा चाहिँ व्यक्तित्वको रूपमा आफूलाई चिनाएर उनी स्वर्गीय भए। बाबुरामको हालत त तपाईँ देख्नुभएकै छ। र तपाईँ को मान्छे हो उपेन्द्र देवकोटा? डक्टर हो नि बाबा। र अर्को कुरा, उसलाई त्यहाँ बोलाइया त हो,
उनले कहाँको ल्याबमा लगेर त्यो परीक्षण गरे त?
सुन्नु न, उनले त अब त्यो तपाईँले एउटा डाक्टरले रगत निकाल्यो भने तपाईँले चाहिँ बाउलाई चाहिँ आमालाई के गर्ने भनेर सिकाउनु पर्छ।
तत्काल गर्नुपर्ने होला।
डाक्टरले उसले चाहिँ त्यसमा केही राजाको के अरे दिपेन्द्रले त्यस्तो भनिसकेपछि व्यापक हल्ला भइसकेपछि त एउटा खालको कोर्टमा राख्यो होला, केही गर्यो होला, केही हिसाबले लग्यो होला।
होइन, मैले भन्न खोजेँ जस्तो यो त दिपेन्द्रको बडी अथवा दिपेन्द्रको शरीर अथवा वीरेन्द्रको शरीर सबै राजा रानीको शरीर त छाउनी अस्पतालमा लगेको थियो। एकछिन है, एकछिन।
उपेन्द्र देवकोटा त्यहीँ पुगेर ल्यायो हो नि त।
हो, त्यहीँ पुगेर ल्यायो, यो पनि माने। अनि त्यहाँबाट निकाल्दा बित्तिकै त्यो ब्लड त त्यत्तिकै बाहिर त राख्न मिल्दैन कि उनले आफ्नो हस्पिटलसम्म ल्याबसम्म ल्याउने हो भने त्यही अनुसारको विधिमा राखेर ल्याउनु पर्यो। त्यो अब हतारमा तिनी लिएर गएको थिएनन् होला, आर्मीको त्यहाँको ल्याबमा दिने हो, उनले त्यहाँ आफैले दिए त होइन होला। कहाँबाट रिपोर्ट आयो त उनको हातमा तत्काल?
ए बाबा, उनको आफ्नै हस्पिटल छ, दुनियाँ छ, उनले चाहिँ त्यो खालको एउटा चाहिँ डिब्बा लिएर गएर, एउटा सिरिन्ज लिएर गएर जान त्यहाँ चाहिँ त।
कति बेला ताने होला नि त, अरू कसैले नदेख्ने बेला।
ए बाबा, कसैले देख्यो या नदेखायो यो कुराहरू छोड्नु हुन। उपेन्द्र देवकोटालाई यो कुरो झुटो बोल्न पर्ने।
होइन, मैले भन्न खोजेँ त्यति बेलासम्म दिपेन्द्रले कालो पदार्थ खाएको भन्ने पनि छैन।
अब एकछिनलाई सुन्नु न।
सुन्नु है, एकैछिन एकैछिन एकैछिन। त्यति बेलासम्म जति बेला दिपेन्द्र जीवित थिए अस्पतालमा अर्धचेतन अवस्थामा, त्यति बेलासम्म दिपेन्द्रले फलानु कुरा खाएको ढिस्कानो कुरा खाएको भन्ने बाहिर पनि आएको थिएन, काहीँ पनि थाहा थिएन। यो समाचार हामीले विदेशी सञ्चार माध्यमबाट थाहा पायौँ, नेपाली सञ्चार माध्यमलाई थाहै छैन। अमेरिकन सञ्चार माध्यम CNN, BBC इन्डियाकोमा आएको छ होइन। अब त्यो खाएको र नखाएको त्यति छिटो उहाँले दिपेन्द्रको रगत जाँच गर्नुपर्ने कारण चाहिँ के थियो त?
अब सुन्नुहोस् न, अब उपेन्द्र देवकोटाको अहिले पनि तपाईँको चाहिँ होइन, अब उहाँ बितेर गइसक्नुभयो होइन, यो विषयमा होइन, एउटा त्यत्रो एउटा दिग्गज, एउटा पर्सनालिटी, एउटा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त डक्टरले त्यो एउटा घटनामा त्यो झुटो बोल्न सक्दैनन्।
बोली छ, त्यो आवाज छ हो। यहाँ अलिकति यो कुरा चाहिँ रहस्यमय।
मैले आफूले ट्रस्ट गरेको। अब एउटा एङ्गल सुन्नु न, एउटा कोणको यो कुरा राख्नु न, यसैमा हामी लामो तानेर नजाउँ है।
मैले झुट भनिरहेको छैन, एउटा कोण यो
अब तपाईँले अहिले के भन्ने राष्ट्रपतिलाई पनि ल्याउने कुरो छ यसमा भनेर भन्नुभयो नि।
आइरहेछ चर्चा, त्यो बेलाको गृहमन्त्री।
त्यो बेलाको गृहमन्त्री सुन्नुहोस्, अब यहाँनिर कुरो के छ भन्दाखेरिमा योभन्दा अघि एउटा यो 36 वर्षको कालखण्डमा तपाईँको यहाँ काठमाडौँमा मात्रै 5000 रोपनी जग्गा चाहिँ हडप्या अरे, यो कुरो आइरहेछ अहिले। 5000 रोपनी जग्गा सबै यस्तै पोलिटिकल तपाईँको नेता फेताले हरेक क्षेत्र तपाईँको चाहिँ क्रोनिक बनाइएको छ हरेक क्षेत्र। र तपाईँको त्यहाँ दरबारको त्यो पहरा गण त्यहाँबाट निकाल्नलाई गृह मन्त्रालयलाई नसोधिकन निकाले होला भन्नुहोस् त। दरबारमा कार्यरत पहरा गण पुलिसको निस्किँदाखेरि यहाँ गृह मन्त्रालयलाई नसोधिकन त्यत्तिकै कसैले चाहिँ ए त्यहाँबाट निस्कि भन्ने त पक्कै हुन्न होला। हेर्नुहोस्
अब
र तपाईँलाई हेर्नुहोस् विभिन्न एङ्गलको कुरा गरे।
होइन, अब तपाईँले भने एङ्गलमा एकछिन, तपाईँले भने एङ्गलमा यो प्रज्वल शमशेर राणाको गत वर्षको एउटा अन्तर्वार्तामा पनि मैले सुनेको थिएँ।
अब सुन्नु न,
अहिले मैले केही जरसापहरूसँग कुरा गर्दाखेरि, अब म आफू जान्ने मान्छे होइन, जानकार पनि होइन, उहाँहरूसँगकै कुराका आधारमा म तपाईँलाई यो तथ्य दिँदैछु कि त्यो घटना घट्यो। अहिले तपाईँले भन्नुभयो नि आफ्नो परमाधिपति र सेनापतिको सम्बन्ध नङ र मासुको जस्तै हुनुपर्छ, उनीहरूको बिचमा किपिङ टच हुनुपर्छ, कुराकानी भइराख्नुपर्छ। तपाईँले भने मैले पनि त्यही सोच्छु, अर्कोले पनि त्यही सोच्छ। तर त्यो दिन जब जेठ 19 को घटना घट्यो, 10 बजे थाहा पाएका रहेछन्, उनको भनाइअनुसार है, सत्य के हो उनीहरूले भन्लान्। तपाईँले प्रज्वल शमशेर जबराको कुरा सुन्नुभयो भने एकछिन 10 बजे मात्रै सुनेर छाउनी अस्पताल गए, यस्तो विध्वंस भएको छ भन्ने पनि थाहा थिएन। बाहिर हेलेन सरकारलाई भेटे, उहाँलाई मैले हतार हतार पुरै जानुहोस् भनेर हाम्रै सेक्युरिटीको गाडी भनिदिएँ। भित्र जाँदा काठको मेचमा बडा महारानी रत्न बस्नु भएको थियो। उहाँले अब भाइ तिमीले जसरी हो तिमीले सम्हाल भाइ, अब तिमीले हो सम्हाल्ने भन्नुभयो। अब त्यहाँ पत्रकारले सोध्नुहुन्छ के सम्हाल्ने भने देश हो भने देश होइन, त्यो घटनाक्रम त्यहाँ भन्ने के रहेछ भनेर भित्र जान्छु, महाराज धिराजको त्यो हाल छ, बडा महारानीको टाउकै छैन, यो सबै विक्षिप्त देखेपछि मैले पनि त्यति बेला थाहा पाएँ। भनेपछि दरबारभित्र त्यत्रो घटना घट्यो, त्यो घटना घटेछ लगभग 8:45 को हाराहारीमा 8:30 पछि 10 बजे सेनापतिले थाहा पाएर गएको छ, फेरि त्यो भएको पनि थाहा छैन, सेनापति शशि भवनबाट त्यहाँ पुगेको छ। अब मैले यहाँलाई जान्न खोजेँ, उनीहरू के भन्छन् भने नारायणहिटी दरबारमा दुईवटा गण छन्, दुईवटा गणमा सबै बडुवा घटुवा, त्यहाँको व्यवस्थापन, कसलाई एडिसी राख्ने, कसलाई के गर्ने, हामीभन्दा पछाडि गएका मान्छे पनि बडुवा भएर पछि भर्ती भएकालाई पनि हामीले स्यालुट मार्ने अवस्था छ, सबै दरबारले गर्छ। अझै त्यो उनीहरूको जहाँ राजाहरूको व्यक्तिगत पार्टी चल्छ त्यहाँ त एडिसी पनि छिर्न पाउन्न, हतियार पनि लैजान पाउन्न, उनीहरूको भित्र पर्सनल कुरा हुन्छ, व्यक्तिगत कुरा हुन्छ। यो यस्तै खालको सम्बन्ध बनिएको छ भनेपछि सेनालाई थाहा छैन, सेनापतिलाई थाहा छैन, भद्रकालीले त्यो केही त्यसको सम्बन्धै राख्दैन, सबै त्यहीँबाट सैनिक सचिवले गर्छ भनेपछि अब पुलिस त परेको कुरा भयो क्या सर, उनीहरूको भाषा है,
ठिक छ ठिक छ, म त्यो कुरामा विरोध गर्ने पक्षमा छैन।
उनीहरूको भाषा।
र तपाईँलाई अब म हरेक एङ्गलबाट तपाईँको एउटा सुन्नु न, एउटा अपराधको सुई चाहिँ सोझिन्छ कि सोझिन्न, कता सोझिन्छ भन्ने कुरोलाई मात्र तपाईँलाई विभिन्न कोणबाट मैले भन्ने गरेको छु कि।
अनि यसमा पुलिसको झन् कुरै छैन। ल ओहो, अब तपाईँले अर्को भन्नुहोस्, मैले भनेमा टेकेर भन्नु है।
सुन्नु न, अब तपाईँ सुन्नु न, अब त्यो त्यतापट्टिको कुरो नगर्नुहोस् न। तपाईँको चाहिँ के भन्दाखेरिमा एउटा चाहिँ के अरे चाहिँ आर्मीको चाहिँ चिफ चाहिँ भित्र बस्यो, उसको घरभित्र मलाई के थाहा भन्ने कुरो त हुन्न नि। होल कम्पोनेन्टलाई त तपाईँको चाहिँ एउटा चाहिँ सेक्युरिटी भनेको त होल कम्पोनेन्टलाई सेक्युरिटी हो नि एकछिनलाई। त्यतापट्टिको कुरो अहिले थाती राख्नुहोस्। अब तपाईँ महाराजधिराज सरकारहरू रत्न सरकारलाई गोली लाग्दाखेरिमा इन्डियाकै बोर्डरमा कुरा भन्नु भएन, जबकि इन्डिया नजिक पर्छ, फर्स्ट एड गर्न त त्यहाँबाट डक्टर बोलाएर पनि उपचार हुन्थ्यो होला, कुरा भन्नु भएन। भन्दाखेरि यहाँ नेपालकै डक्टर लाएर यता वीर हस्पिटलतिर ल्याएर ट्रिटमेन्ट गरियो। वीर हस्पिटलमा ट्रिटमेन्ट गर्ने भन्ने कुरो यो अहिलेको नयाँ ऊहरू नहुँदाखेरि यहाँ वीर हस्पिटल नै राजपरिवारले ट्रिटमेन्ट गर्ने थलो थियो। योभन्दा
छाउनी किन पुरा यो भन्नुभयो तपाईँले होइन?
सुन्नु न, फर्स्ट एडको लागि एउटा कम्पाउन्डर पनि ठुलो हुन्छ के, र वीर हस्पिटल टिचिङ होइन, अनि तपाईँको चाहिँ अब त्यहीँ बाँसबारीलाई छोडेर त्यहाँ धेरै अत्याधुनिक चाहिँ इक्विपमेन्ट थियो कि अरू अरू हस्पिटलको तुलनामा, अथवा चाहिँ बढी गोपनीयता राख्न पर्ने भएर चाहिँ त्यहाँ लैयो कि। र अनि अर्को कुरा, तपाईँको जुन घटना घटेको दिनमा राजदरबारको चाहिँ मूल ढोकाको आसपासमा चाहिँ देखि जान्ने मान्छेहरूले चाहिँ के भन्दाखेरिमा जब त्यत्रो मलसापराले चाहिँ कुखुरा जस्तो त्यहाँ एउटा घटना घटेको छ, हत्या भएछ, यत्रो शाहवंशीय एउटा चाहिँ इतिहास बोकेको एउटा नेपालीको एउटा चाहिँ शक्तिपुञ्ज, राष्ट्रियताको शक्तिपुञ्जमा हुँदाखेरिमा एउटा साइरन बन्नुपर्छ त्यहाँभित्र होइन। तपाईँको त्यहाँका सिसी क्यामेराधरि हटाइएको छ केही दिन अगाडि, एक हप्ता अगाडि भन्ने कुरो छ। भन्दाखेरिमा अहिले तपाईँले भने 20 वर्ष अगाडि गरेका हत्याराहरू, हत्या गरेका हत्याराहरूलाई पुलिसले समातेको छ। म त भन्छु कि भने अहिले पनि यसमा आयोग गठन नहोस्, सूक्ष्म रूपमा अपराध अनुसन्धानको लागि एउटा सशक्त प्रहरीहरूले यसमा चाहिँ तपाईँको चाहिँ अनुसन्धान गरून्।
अब तपाईँले भनेको कुरामा मेरो है सुन्नु है ल, त्यो तपाईँले भनेको सिसी क्यामेरा हटाइयो, सबै गरियो, सबै भयो, ल त्यो भयो।
हजुर,
अब उहाँहरूले राजा आर्मीका केही मान्छेसँग कुरा गर्दा राजा वीरेन्द्रले एउटा M16 भन्ने हतियार चाहिँ आर्मीले त्यो बेला ल्याएर रहेछ, त्यो हतियार कस्तो छ म आफैले टेस्ट गर्छु भनेर राख्नु भएको। त्यो युवराज दिपेन्द्रको खोपीमा युवराज दिपेन्द्रले म पनि लान्छु भनेर लैजानुभयो, उहाँले कोतमा बुझाउनु भएन। अर्को पिस्तोल बोक्नु भएको त्यो पनि बुझाउनु भएन। 12 त्यो चाहिँ मुमा बडा महारानी रत्नकोमा गएको बेला म लैजान्छु भनेर ल्याउनु भयो, त्यो पनि हतियार थुपार्नु भयो। भित्र ख्याल गर्नु पर्दैन युवराजले हतियार किन यसरी सङ्कलन गरिरहेछन्, किन राखिरहेछन्, किन लगिरहेछन्, त्यो कुरा चाहिँ त्यहाँ बुझाउनु पर्थ्यो अरे। राजा महेन्द्र हुँदाखेरि उहाँले हतियार आफूले राखे पनि अथवा अरूले राखे पनि एउटा बिगुल बजेपछि सबैले खोपीमा कोतमा लगेर हतियार राख्नु पर्थ्यो अरे, तर त्यो गरिएन। युवराज धीराज हतियारसँगै अभ्यस्त भएर रहनुभयो। यो अर्को सामान्य आर्मीले अथवा मेजरले, कर्नेलले, जर्नेलले राजा वीरेन्द्रमा गएर बिन्ती चढाउन सक्ने अवस्था पनि थिएन। युवराज धीराजले हतियार राखिराख्नु भएको थियो, त्यही हतियार दुरुपयोग भयो। राजा वीरेन्द्रको सोझोपनको फाइदा त्यहाँभित्र उठ्यो भनेर भन्छन् क्या। अब त्यो हतियार कहाँबाट गयो त भित्र?
सोझो इमान्दारी त्यसका त आफ्ना ठाउँमा रहे। र तपाईँलाई त्यो हतियार जस्तो के भन्नु होला भन्दाखेरिमा यहाँ त्यो रातको टाइममा यहाँ एउटा चाहिँ तपाईँलाई यसमा एउटा जोडौँ, एउटा अरबतिरको एउटा सेखले चाहिँ एउटा गोमन पालेर छ अरे के, जहाँ जाँदा लिएर जाने, दुध खुवाउने राख्ने, अनि एकदमै सन्तान पाले जस्तो के कुरो पनि गर्दा गर्दै एकदम हेल्दी हृष्टपुष्ट भएर गएछ त्यो के अरे अजिङ्गर, गोमन होइन अजिङ्गर। अनि पछि एकाएक खाना छोड्यो अरे के। खाना छोडेको कारण अनि किन यस्तो बिरामी हो, उसले डक्टर सक्टर सबै गर्दाखेरि के अनि उसको प्लानिङ के रहेछ भन्नु होला भन्दाखेरि उसलाई खानालाई निल्नलाई ऊ भोको बसेर उसले आफ्नो शरीरलाई चाहिँ मेजरमेन्ट गरेर यसको यति वेट छ, यति छ, यसलाई मैले चाहिँ निल्ने भनेर प्लान गरेर छ अरे के।
भोगो भोगो तयार पार्दै थियो,
दिपेन्द्रको मकुन्नुको जुन कुरो आएको छ नि, तपाईँको चाहिँ मदन भण्डारी बिते नि, त्यहाँ मकुन्ना कुरो त आएन नि, आछ मकुन्ना कुरो त्यहाँ नि भनिदिनु पर्छ नि मान्छेले। अथवा कहीँ एउटा चाहिँ कैयौँ अपराधी घटना घटेको त मकुन्नुको कुरो आछ एकछिनलाई, त्यहाँ जुन मकुन्नुको कुरो आछ नि,
पक्का हो यो?
सुन्नु न, उसैको जिउ डालको उसैको। अब दरबारका मान्छे त सिधा हुन्छन् हेर्नुहोस्, त्रिभुवनले तिमीहरूले दुध भात पनि खान पाएन भने जस्तो रातिको बेलामा कम्ब्याट ड्रेस मलाई नै तपाईँको अर्को वेशभूषा गऱ्यो भने तपाईँ र म यत्रो चिना जानुभएको, तपाईँले मलाई चिन्नुहुन्न। मैले त्यति ठुलो वेशभूषा केही गर्नु पर्दैन के, एउटा सिम्पल क्याप स्याप एउटा गगल्स लाएर यताउता गरेर केही खालको गरिदिएँ भने तपाईँ र मैले कुम ठोकेर हिँडेँ भने तपाईँ चिन्नुहुन्न। भन्दाखेरिमा जसले इन्टेन्सनल्ली त्यो तपाईँको चाहिँ त्यो के अरे त्यही उसले पाले जस्तो उसले सबै प्लानिङ गरेर त्यो घटना घटाउन जब खोजेको छ भनेदेखि त उसले ड्रेसअपदेखि लिएर त्यस्तो खालको जिउडाल वेट सारा हुबहु मिल्ने र अलिकति निहालेर हेर्ने भइसकेदेखि नहुने। अब रातिको बेलामा सबै ड्रिङ्क गरे झुमझुम भएछ होइन, त्यहाँ उहिले सिद्ध्याइदिएर अर्को दिपेन्द्र भएर निस्किए पनि त भयो नि बाबा। भन्दाखेरिमा यो कुरोको वितण्डा गराउन काम छैन। हेर्नुहोस्,
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
अब यो राम्रो उद्देश्यको लागि हो कि नराम्रो उद्देश्यको लागि हो त्यो थाहा छैन, कुरा बुझ्नु भएन। र तपाईँको चाहिँ दिपेन्द्रलाई जुन एउटा देवयानीको चार लगाइ नि, दिपेन्द्रको त्योभन्दा अगाडि तिनवटा तपाईँको चाहिँ गर्लफ्रेन्डहरू टुटिसकेका थियो भन्दाखेरि त्यो पनि टुट्न ठुलो कुरो थिएन के,
एउटा मामुली केटीको लागि त मारेनन्।
हेर्नुहोस्, त्यसो भएर र फेरि अर्को कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि बाछो खानेले माउ पनि खान्छ के। यस्ता घटनाहरू छोपिनुहुन्न, जे हो त्यही आउनुपर्छ। र तपाईँका चाहिँ रिटायर चाहे जोसुकै हुन्, यो आयो यो कार्की आयोग जस्तो बनाउने होइन। अपराध अनुसन्धान पुलिसको सशक्त गरेर तपाईँका यहीँ चाहे त्यो सिआइए होस् चाहे र होस्, यहाँ चाहिँ जुन चाहिँ चाबी खोलिदिनेहरू त यहीँ छन् नि।
अब तपाईँले
सुन्नु न, त्यो चाबी खोल्ने मान्छे, त्यो सुरक्षाको चाबी खोलिदिने मान्छे यहीँका सम्मिलित छन्। त्यति नगरिकन त्यो सिआईले पनि यहाँ केही गर्न सक्दैन, रले पनि केही गर्न सक्दैन।
को हो त त्यसो भए भन्नु त?
होइन, तपाईँ हेर्नुहोस्, यो होइन, अपराध अनुसन्धान हुनु अनुचित होइन भयो भने पनि तपाईँको त्यो गएको चाहिँ जुन चाहिँ आयोग गठन भएर जुन भयो नि, त्यसको सिलसिला एक आपसमा मिलेकै छैन है।
को हो त?
त्यसो भएर तपाईँको चाहिँ के भन्दाखेरि म यो कुरालाई अहिले यसको चाहिँ भोलिका चाहिँ इन्डिङ कसरी हुन्छ त्यो आफ्नो ठाउँमा छ, कुरा बुझ्नु भएन, इन्डिङले बताउला है। अब राष्ट्रपति तत्कालीन गृहमन्त्री थिए र त्यो पहरागण किन हटाइयो त्यो क्वेसन मार्क छ के। दिपेन्द्रले मार्यो ल ठिक छ, पहरागण पनि त्यहाँ किन नबस्न पाएको?
अब यसो गरौँ त,
सुन्नु न, पहरागणको क्वेसन त एकदम भाइटल कुरा हो के।
ल ठिक छ, योभन्दा अगाडिको जुन अनुसन्धान समिति बन्यो, राजा ज्ञानेन्द्र स्वयं राजा हुनुहुन्थ्यो त्यो बेला होइन? राजा ज्ञानेन्द्रसँग त बयान ल्याएन, किनभने राजा ज्ञानेन्द्र यहाँ हुनुहुन्थेन, पोखरा हुनुहुन्थ्यो, उहाँ पछि आउनुभयो। त्यो
यहाँ राजा ज्ञानेन्द्र तपाईँ जोड्नै पर्दैन के।
होइन, किनभने उहाँ 3 वर्ष राजा भएको किन नगरे त अनुसन्धान?
तपाईँ सुन्नु न, ए बाबा सुन्नु न, उहाँले तपाईँको सर्वोच्चको प्रधान न्यायाधीश है, अनि त तपाईँको सभामुख होइन, माधव नेपालले पछि धोका दिए होइन।
त्योभन्दा शक्तिशाली राजा कहिले हुनुहुन्थ्यो? सभामुख माधव नेपालले पछि छोडे,
यस्तो यस्तो वरिष्ठ मान्छे राखेर उनीहरूले टिममा राखेर उनीहरूले त्यो अपराध अनुसन्धान पुलिसको टिम पनि राखेर गराउने त्यो सारा जिम्मा उहाँले जिम्मा लगाइदिए, उहाँ आफू उपस्थित नभएको।
अनि
र फेरि अर्को कुरा के भन्नु होला भन्दाखेरि सम्पूर्ण वंशनाश भइसक्यो, त्यहाँ राजा ज्ञानेन्द्रले छडी लाएर यसो गर यसो गर यसो गर भनेर त्यसै त ज्ञानेन्द्रले मारे भन्ने छन्। वर्षौँ वर्ष तपाईँको चाहिँ इभन अहिलेसम्म पनि कहीँ ज्ञानेन्द्रले मारे हो भन्नेहरू चाहिँ धेरै फेला परे।
तर एउटा कुरा छ नि,
र तपाईँलाई एउटा कुरो म के भन्छु, कसले चलायो हल्ला ज्ञानेन्द्रले मारे भन्ने, सुन्नुहोस् है त, यो राजनीतिक क्षितिजबाटै चाहिँ यो तपाईँको चाहिँ राज संस्थालाई कमजोर बनाउन चलाएको हल्ला हो, कुरा भन्नु भएन। र तपाईँको सुन्नुहोस्, महेन्द्रलाई बम हाने हो कि होइन, वीरेन्द्रलाई बम हाने हो कि होइन, विराटनगरमा बम हान्नेहरू प्रत्यक्ष रूपमा राजालाई चाहिँ एट्याक गरेर मार्नेहरू हो कि होइन, नेपाली काङ्ग्रेसले गरे हो कि होइन? अहिले पनि कहीँ हामी त यस्तो बम हान्नेहरू हौँ, राजालाई हामी कम हौँ भनेर चाहिँ तपाईँको हुँडारहरू चाहिँ कराएको तपाईँले सुन्नुभएको छै छैन? भन्दाखेरिमा तत्कालीन अवस्थामा ग्रान्ड डिजाइन भन्ने गिरिजाबाबु त उहाँ स्वर्गवास भइसक्नुभयो र करिब करिब त्यहाँ चाहिँ तपाईँको चाहिँ के भने काङ्ग्रेस र एमालेहरू नै थिए। र अब यहाँ त के भन्नु होला भने अब वीरेन्द्र राजाको एउटा सोझोपन, इमान्दारीपनको नाजायज फाइदा राजनीति पार्टीले लिइरहेका थिए।
अब यसलाई यसो गरौँ त, अब यसो गरौँ त यसलाई। तपाईँले भन्नुभयो ठिक छ क्या, त्यो दरबारमा न राजनीतिक पार्टीको पहुँच छ, न उनका मान्छे छिर्न सक्छन्, न त्यो पार्टीमा उनीहरू गएका छन्, नितान्त राजपरिवारका सदस्य मात्रै छन्। सेनाको जिम्मामा छ, पुलिसको यहाँ पिउसो हो क्या, पुलिस त कुरै नगरौँ, पुलिसले केही
तपाईँ पुलिसलाई सानो नभन्नुहोस्, अपराध सुन्नु न,
होइन, जहाँ सेनाको अनि अपराध पत्ता लगाउला पुलिसले, त्यो एउटा कुरो छ क्या।
अपराधको लागि सुन्नु न।
सुरक्षाको हिसाबले राजाको छेउमा पुलिस जानै सक्दैन, एडिसी जम्मै सेनाका मान्छे छन्, त्यो सुरक्षा जम्मै सेनाले ल्याएको छ, त्यो हटाएर पनि त्यहाँ के फरक पर्छ? न पुलिसले जोगाउन सक्थ्यो, न त्यत्रो सेनाले जोगाउन नसके पुलिसले सक्ने थिएन। अब मेरो कुरो कहाँ हो भने सुन्नु ल, तपाईँले भन्यो जस्तो मुकुन्द लाको दिपेन्द्र त्यहाँ आए ल, भयो ल, मान्छेहरूले त्यहाँ भित्रका प्रत्यक्षदर्शीले दिपेन्द्र भने उनीहरूले राति झुल्लिया थिए, रक्सी खाथे, रक्सी पनि खाने समय नै भएको थिएन, सुरु भएको आधा घन्टा बित्दा नबित्दै 15-20 मिनटमै त्यत्रो विध्वंस भएर राजा वीरेन्द्र त भर्खर आइपुग्नु भएको थियो, रक्सी पनि खानु भएको थिएन होला। अब सुन्नुहोस्, त्यस्तो विध्वंस भएको छ नि, कहाँबाट छिर्यो होला नि ती नक्कली दिपेन्द्रहरू, कसले छिरायो होला? त्यत्रो सेना चाहिँ त्यहाँ सुरक्षा दिएर पहरा दिएर बसेको छ, जहाँ जनरल कर्नेल सेनापति समेत सँगै लिएर जानुपर्छ।
अब तपाईँलाई सुन्नु न, अनि तपाईँको प्रज्वल शमशेरले नारायणीको कुन गेटमा बसेर कल्ला भनेर काम चाहिँ एकदम सम्पन्न भयो भनेर टेलिफोन गरे भन्ने मान्छे नि।
प्रज्वल शमशेर त त्यहाँ छँदै थिएनन् रे, प्रज्वल शमशेर त शशि भवनबाट 10 बजे त्यहाँ पुगेको छु भनिरहेछन्।
त्यही त अब यो कहाँ थियो कहाँ थिएनन् भनेर अब त्यो सेनाधिपतिका कुरा छोड्नु न,
हो, अब जसले बाहिर यो सेना त के भन्न थाल्यो भने, जसले बाहिर किताब लेखेका छन्, जसले बाहिर कुतर्क गरेका छन्, जसले बाहिर र र सिआइए भनेका छन्, अब तिनीहरूको बयान लिनुपर्छ भन्न थाल्यो।
होइन। अब सुन्नुहोस्, यो देशको अहिले बहालवाला गृहमन्त्रीले कुनै कारण नभइकन निकालेको छैन होला। तपाईँ र मैले यहाँ बहस गरेर यो फैसला गर्ने कुरो होइन। सुन्नु न,
अब कारणमा सुन्नुहोस्, कारणमा यहाँ दुईटा कुरा आइरहेछन्। अब यो कुरा क्लियर गर्नुपर्छ क्या हामीले। अहिलेको सरकारको निर्माण भदौ 23 र 24 को जेनजी आन्दोलनबाट भएको छ। सुशीला कार्की यो चुनाव गराउने मान्छे, यही जेनजीहरूले सिफारिस गरेर प्रधानमन्त्री हुनुभएको मान्छे। ध्यान दिएर सुन्नु होला है, उहाँलाई दलाई लामाको बधाई आयो। उहाँ सुदन गुरुङ सुशीला कार्कीको जेठो छोरो, हामीले भने होइन, यो प्रश्न छ। यसकारण राज संस्था चाहिन्छ भन्नेहरू यसरी बुरुक बुरुक उफ्रिनुभन्दा पहिला अर्को एङ्गल र अर्को डाइमेन्सनबाट पनि सोच्नुहोस्। नेपालमा राजाको मुद्दा एउटा जीवित छ, अरू सबै अब साइड लगाइसके। राज संस्थाको यो फाइल खोल्छु भनेर उहाँले बोल्दाखेरि तपाईँहरूले एउटा घोडालाई टाँगा ला जसरी हेर्नुभयो भने तपाईँहरू दुर्घटनामा पर्नुहुन्छ, हामी पर्छौँ जस्तो लाग्छ क्या मलाई। किनभने यो बोल्नुभयो उहाँले, यो सुदन गुरुङ बोले होइन, नेपालले भारतको सीमा मिच्या छ भनेर बालेन बोल्नुभयो, यो बालेन बोले होइन, यो काहीँको रहस्यमय बोली यहाँ आइरहेको छ, यो दुइटै बोली एउटै मानिरहेछन् मान्छेले। अब सुन्नुहोस्, बालेन कहाँबाट आउनु भएको छ, सुदन कहाँबाट आउनु भएको छ, यो सरकार कहाँबाट बनाएको छ, कसरी सिंहदरबार जल्या छ, सर्वोच्च जल्या छ, जल्दै हुँदै हुँदै फागुन 21 को निर्वाचनपछि यो वातावरण कसरी भएको छ, उहाँ किन बोल्नु भएको छ। अब तपाईँले अघि जसरी व्याख्या गरिरहनु भएको छ, अब उहाँले फाइल खोल्नुभयो भने, ल अनुसन्धान सुरु गर्नुभयो भने, हिजो तारानाथ राणाबाट केशव उपाध्यायले त दिपेन्द्रलाई दोषी करार गरे, त्यो सक्यो, त्यो फाइल अहिले पनि छ। अब फाइल खोल्नुभयो भने सपोज तपाईँको घरमा अथवा मेरो घरमा कुनै विध्वंसको घटना घट्यो, ठुलै घटना घट्यो, तपाईँ पनि बाँच्नु भएको छ, म पनि बाँचेको छु, तर हामी त्यहाँ छैनौँ संलग्न। प्रहरीले बयान लिनु पर्यो भने पहिलो बयान कोसँग लिन्छ? पहिला कसलाई सोध्छ? तपाईँलाई सोध्छ नि, तपाईँको घरको, तपाईँ जीवित हुनुभयो भने, अनि मलाई सोध्छ, अनि छिमेकीलाई सोध्छ, अनि बल्ल त्यहाँका वरपर त्यो डिस्प्रेट हुन्छ। राजा ज्ञानेन्द्र त्यो बेला राजा हुनुहुन्थ्यो, उहाँको बयान कसैले ल्याएको छैन, यद्यपि उहाँ पोखरामा हुनुहुन्थ्यो। अब लेखेर राख्नुहोस् अथवा सम्झिनुहोस्, भोलि सुदन गुरुङले छानबिन अगाडि बढाउनु भने पहिलो बयान राजा ज्ञानेन्द्रको लिन्छन्, पारसको लिन्छन्, कोमलको लिन्छन्, त्यहाँभित्र गोरखको लिलान ल्याउनु त त्यहाँ हो नि, तपाईँको लिन आन्नन्। ल भोलि रामचन्द्र पौडेलको लिलान गृहमन्त्रीको हिसाबले, त्यति बेलाको प्रधान सेनापतिको हिसाबले प्रज्वल शमशेरको लिलान पहिले त त्यहाँ लिलान नि। अनि घटनाक्रम कहाँ जान्छ? सधैँका लागि नेपालबाट राज संस्थाको मुद्दा सक्ने, राजा ज्ञानेन्द्रलाई अप्ठ्यारो पार्ने, राजा ज्ञानेन्द्रको परिवारलाई अप्ठ्यारो पार्ने हिसाबले यो षड्यन्त्र भएको छ। जसले यो गराए, तपाईँ त र र सिआइए भन्नुहुन्छ नि, अब म योभन्दा बढी बोलेन, ल भन्नुहोस्, यो सही ठाउँमा जाँदैछ घटनाक्रम?
तपाईँको हो, तपाईँ सुन्नु न, के त्यहाँको त्यो पोखरा गण चाहिँ राजा ज्ञानेन्द्रले हटाउनु लाग्यो 7 दिन अगाडि?
घटनाक्रम सही ठाउँमा जाँदैछ?
एकछिन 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 सुन्नु होइन, सुन्नु न, अब तपाईँको चाहिँ डरले काम त हुन्न।
त्यो होइन, मैले राजा ज्ञानेन्द्रलाई दोषी भनेको छैन क्या यहाँ।
अब उनले त यहाँ त ओपन गर्यो नि त फाइल, अब एकछिनलाई होइन, त्यो ओपन कता हुन्छ त्यो आफ्नो ठाउँमा छ।
ओपन त गरे, कता ओपन हुन्छ तपाईँहरू पर्खिनुहोस्। अब
र अहिलेको यो बदलिँदो परिस्थितिमा जम्मा दुईटा मान्छे यहाँ छन्। राष्ट्रिय स्वतन्त्र पार्टी त त्यो एउटा बिहाका जन्ती जस्ता हुन्, 182 भए पनि, र भन्नु भएन, एउटा मिस्टर सुदन, एउटा मिस्टर बालेन।
रवि पनि होइनन्।
रवि त बिचरा केही न के नि, उनी अब केसै केसमा जेलिएर बसेका मान्छे।
अब उहाँहरू कहाँबाट आउनु भएको छ, के गर्दै हुनुहुन्छ?
सुन्नु न, अब यो कुरा मान्छेले यो यसलाई प्लेन कताबाट लर कहाँ ल्यान्ड गर्छ त्यो एकदम सूक्ष्म रूपले निहालेर हेरिरहेका छन्, कुरो भन्नु भएन। र उहाँहरू पनि कसैको बहकावमा लागेर काम गर्ने हो भने हिजोको शेरबहादुर र आर्जुहरू पनि त कहीँको बहकावमा लाएर निकै राम्रो चाहिँ भित्रिया मान्छे भएर बसेका थिए, आज देशै छोड्न पऱ्यो कि परेन? यति छिटो उनीहरूको कल्पनामा पनि थिएन कि आज यो देश छोडेर हिँड्नुपर्छ भन्ने कुरो। त्यो दिन उनीहरूलाई पनि आउन सक्छ,
उहाँहरूले कसम खाइसक्नु भएको छ भने तपाईँले यो दिन आउन सक्छ भनेर उहाँहरू ब्याक हुनुहुन्न क्या।
होइन? नआउनु होला,
शेरबहादुर र सुन्नु न, शेरबहादुर र आर्जुलाई थाहा थिएन हामी कहाँ कसको लागि काम गर्दैछौँ। अन्तिमसम्म अहिले पनि उनीहरू आँखा खुल्लै गराएर पुच्छर हल्लाइरहेछन्, अझै खान पाइन्छ कि सकिन्छ कि भन्ने।
होइन, मैले त के भने भिरबाट हाम फाल्ने पनि उनीहरू जानुन्, सुन्नु होइन।
यस्तो क्या, सुन्नु त, यसो यसो यसलाई यसरी हेर्नुहोस् त, तपाईँलाई थाहा छ नि ओसामा बिन लादेन कसरी जन्माइएको थियो, किन जन्माइएको थियो, उनलाई थाहा थिएन र?
तर जीवन भनेको कुरा सुन्नु न,
त्यस्ता ओसामा बिन लादेन त उनीहरूको शिकार हुनु पर्यो। उनैले जन्माथे, सद्दाम उनैले जन्माथे, जन्माएर हुर्काएको मान्छेले त्यो रिङबाट बाहिर जान सक्दैन क्या सर। तपाईँले त्यो जुन अपेक्षा गरिरहनु भएको छ नि, रिङमा बसेर काम गरिरहेको मान्छेलाई गाह्रो हुन्छ, मैले भन्नै पर्दैन।
तपाईँलाई एउटा कुरो भनौँ, यहाँ त त्रिपक्षीय एउटा चाहिँ भिडन्त छ अहिले देशमा। तपाईँ यहाँ माथि स्लिपिङ ड्राइभर बसिहाल्छ के, त्यति सहिलो छैन नि।
स्लिपिङ ड्रागन, स्लिपिङ ड्रागन त माडे हो हजुर, माडे, उसलाई केही मतलब छैन, उसलाई बिजनेस मात्रै चाहिएछ।
होइन, माडे भए पनि अहिले त्यो स्लिपिङ ड्राइभर सुन्नु न, स्लिपिङ ड्रागनले नबोलिकन इरानमा तपाईँको कति थाके अमेरिका हेर्नुहोस् त।
अब स्लिपिङ ड्रागनको एउटा उदाहरण भनिदिन्छु तपाईँलाई, सुन्नु। अब स्लिपिङ ड्रागनको कुरा गर्नु त्यो इरान अहिले छोड्नु, स्लिपिङ ड्रागन नै होइन, यो देशमा गणतन्त्र आइसकेपछि गिरिजाप्रसाद कोइरालालाई राष्ट्र प्रमुखको हैसियतले राजदूतको ओहदाको प्रमाणपत्र बुझ्ने पहिलो विश्वकै, यहाँ आएर राजदूतहरू जति छन् विश्वमा, त्यो देशमध्येको पहिलो राजदूत नै स्लिपिङ ड्रागनको थिए। अब के भन्नुहुन्छ तपाईँ? ऊ त जस्तो जस्तो मादल बज्छ त्यस्तै त्यस्तै नाचिदिन्छ, तपाईँ हाम्रो चिन्ता छैन उसलाई। आज उसको बिजनेस, अहिले तपाईँले इरानको भन्नुभयो त्यो कुरा फरक छ। हर्मुज बन्द हुँदा सबैभन्दा बढी अर्थतन्त्र कसैको स्लो डाउन भएको छ भने त्यसैको स्लो डाउन भएको छ। सामान उत्पादन गर्ने उही हो, विश्व बजारमा बेच्नुपर्ने उसैले छ। इरान च्यापेर उसले साउदी, दुबई, कतारलाई शत्रुता बनाउन चाहन्न उसले। उसको बिजनेस इरानसँग मात्रै छैन, उसको बिजनेस ती राष्ट्रसँग पनि छ। तपाईँ हामीले बाहिरबाट लडाइदिन खोजे जस्तो त्यो होइन, विश्व राजनीति फरक छ सर। उसले इरानलाई च्याप्यो भने साउदी गुमाउनु पर्छ, कतार गुमाउनु पर्छ, ओमन गुमाउनु पर्छ, त्यो चाहन्न ऊ। त्यसकारण अब त्यो विश्वको छोडिदिनुहोस्, यिनीहरू सबै आफ्नो भलो हेर्ने हुन्। नेपाललाई हेर्ने भन्दा पनि विश्वको जनसङ्ख्या हेरेर चिनले व्यापार गर्ने हो, उसको उत्पादन विश्व बजारमा बेच्नु छ। यहाँ को के कसो हुन्छ उसलाई मतलबको कुरा छैन जस्तो लाग्छ सर।
होइन,
नत्र नेपाल यो दुर्दशामा जान्थेन।
अमेरिकाले चाहिँ विभिन्न झ्याउलो हालेर चाइनालाई एउटा इन्गेज गरेर उसलाई स्लो डाउन गराउने उसको चाहना छ।
हो, एकदमै गरिरहेछ त। हर्मुज बन्द हुँदा त 70% तेल त उसले ल्याउने हो चिनले त्यहाँबाट।
अब उसले
अमेरिकालाई कुनै नोक्सान छैन सर त्यो हर्मुज बन्द भएर। हामीले बाहिर यहाँ जसरी व्याख्या गरेका छौँ नि, उसको अरू अरू ठाउँबाट तेल गइरहेछ
खैर, अब मेरो आजको मेन विषयवस्तु चाहिँ के भन्नु होला भन्दाखेरिमा, एउटा 20 वर्ष अगाडि चाहिँ अपराध ज्यान मारेर हिँडेको मान्छे पुलिसको एउटा टिमले पक्रिएर ल्याएर उसलाई कारबाहीमा राखेको छ भने अहिलेको त्यत्रो एउटा पृथ्वीनारायण शाहको वंश राजा वीरेन्द्रको प्रसङ्ग उठाउँदाखेरि यसलाई हाहा र हुहु गर्न जरुरी छैन मैले भन्न खोजेँ।
हो। होइन होइन, अब यसमा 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 एउटा सामान्य तरिकाले हेरौँ। तपाईँले 20 वर्ष 30 वर्षको फरार कैदी समातेको उदाहरण दिइरहँदा त्यो अपराध गरेर भागिरहेको हुन्छ, पुलिसले समात्छ, सुन्नु, त्यसमा शङ्का हुन्छ। अब यसमा कुरा गर्नुभयो भने त्यो आयोगले प्रतिवेदन सार्वजनिक गरेको छ र त्यसमा चाहिँ त्यहाँभित्र भएकाहरूसित बयान ल्याएको छ। कुनै घटना घट्यो भने सबैभन्दा ठुलो प्रमाण त प्रत्यक्षदर्शी हुन्छ होला सर। सुन्नु न,
ए बाबा, तपाईँलाई सुन्नु न, प्रत्यक्षदर्शीलाई करिबन 8:45 8:30 चाहिँ घटना र रक्सी खाने ठाउँमा बढी लाइटिङ पनि हुँदैन, एउटा ठिकै खालको एउटा चाहिँ मधुरो मधुरो त्यस्तो लाइटिङ थियो होला अब त्यहाँ, हाम्रो एउटा अन्दाजको कुरो। र उनलाई कहीँ नै चाहिँ अब त दिपेन्द्रलाई कहीँ गरिसकेर त्यस्तो कमब्याक ड्रेस लगाएर, अब कम्ब्याटमा त तपाईँको चाहिँ के भन्दाखेरि अब उनको जस्तो वीरेन्द्रले टोपी लगाएको टोपी पनि त्यहाँ गएको देखिएको छ, उनले अब क्याप पनि लगायो होला
क्याप दिपेन्द्रको भन्ने छ।
होइन। क्याप लगाइदिइसकेपछि आँखा मुखमा त धेरै उ भइहाल्छ, कम्ब्याट ड्रेस विभिन्न अब रातको टाइममा एउटा कर्नरमा आएर होइन कथारीमा सुन्नु न, त्यो प्रत्यक्ष देख्ने मान्छेलाई पनि तपाईँ भ्रम खडा भयो हुनसक्छ के।
त्यही त प्रत्यक्षदर्शीले। अनि अब आज आएर भेट्छन् त तिनीहरूले फेरि
र फेरि अब अर्को कुरा, त्यत्रो मारा धिराज डङ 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 त त्यो सबलाई मारे नि बच्या मान्छेलाई खबरदार भन्यो भने पनि जिन्दगीभर चाहिँ त्यो शब्द नउच्चारण गरेर बस्ने मान्छे पनि हुन सक्छन् के।
अब यस्तो भयो क्या, ल ठिक छ, त्यो पनि माने मैले, तपाईँको त्यो पनि माने। श्रुति श्रीमतीलाई गुमाएका छन्, हातका औँला गुमाएका छन्, गोरख त जिउँदैछन्।
त्यही त बाबा,
एकछिन एकछिन, पारस युवराज धीराज पनि हुनुभयो, जिउँदै हुनुहुन्छ, उहाँले त देखिराख्नु भएको छ त्यहाँ। कोमलको त अहिले पनि शरीरमा छर्रा छ, उहाँले देखिराख्नु
गोली त्यो गोली झिक्यो भने अहिले पनि मृत्यु हुन्छ।
मिल्दैन, उहाँको शरीरले लिइसक्यो अब त्यो, होइन? त्यो उहाँ देख्ने त उहाँहरू हुनुहुन्छ त बाबा। अनि
ए बाबा, घटना घटेको एकदम हो, सुन्नु न, तर जरोबा कुन जरोबा अस्वस्थामा हतो हतो भने जस्तो हो।
अब तपाईँ अर्को को मान्छे ल्याएर बोलाउनुहुन्छ, बकाउनुहुन्छ कि?
सुन्नु न, दिपेन्द्र त दिपेन्द्र है, कुन दिपेन्द्र त्यहीँनिर कुरा हो के, नाम त मिल्यो नि।
अब कसरी थाहा पाउनु? त्यसो भए सुन्नु,
जस्तो महाभारतको लडाइँमा एउटा चाहिँ के अरे जरोबा कुन जरोबा अस्वस्थामा भनेर त हात्तीलाई मारियो, यता अस्वस्थामा भनियो।
यो युधिष्ठिर हात्तीले
अब ओरिजिनल दिपेन्द्रलाई मारेर दिपेन्द्रको चाहिँ ड्रेसअप गरेर आएको दिपेन्द्रले पो ठोक्या हो कि।
हो क्या, त्यही त तपाईँले भनेको कुरा म माने।
त्यत्रो धर्मयुद्धमा सुन्नु न, त्यत्रो धर्मयुद्धमा युधिष्ठिरले बग्दाखेरि कसले ट्रस्ट नगर्ने?
अब त्यो कसरी सुन्नु न सर, अब सुन्नुहोस् न,
अहिले दिपेन्द्रले मारे हो भनेर त्यहाँ दुई चारजना मान्छे त्यो रातको त्यो एकदम चाहिँ उमा यसलाई हेर्नुहोस्।
हजुर साक्षी त उनीहरू नै हो नि, तपाईँ हामीले त देखाएको छैन।
त्यसो भएर यो विशेष खालको सुन्नु न,
अब कस्तो अनुसन्धानले सकिन्छ त सर? न त्यहाँ कुनै भिडियो छ, न अहिले जस्तो सामाजिक सञ्जालको विकास। एकछिन
अब त्यसपछि तपाईँको अझ अर्को चाहिँ के भने एउटा विशेष खालको एउटा चाहिँ विदेशी सैनिकहरू आएर भक्तपुरमा चाहिँ एउटा चाहिँ अब के बनाउन् त्यहाँ, मठ मन्दिर बनाउन् कि के बनाउन्,
होइन, त्यो भूकम्प प्रतिरोधात्मक भवन बनाए भन्ने छ, प्रतिरोधात्मक इन्जिनियर हुन्थे ती, सैनिक होइनन् भन्छन् है अहिले फेरि।
भूकम्प प्रतिरोधात्मक त्यो भवन बनाएर। सुन्नुहोस् है त, अब इन्जिनियर त सिभिल ल्याए नि हुन्थ्यो, फेरि सेनाकै किन आउनु पर्यो? सुन्नु न, भूकम्प प्रतिरोधात्मक गर्नलाई सेनाकै मान्छे आउनु पर्ने होइन नि त, एउटा सिभिल सेक्टरको प्रख्यात मान्छेहरू कोही आउनु पर्ने कुरो बुझ्नुहोस् के तपाईँ। त्यो आएर त्यहाँ कटाकुटु गर्यो, त्यसपछि एका
त्यही 19 गते नै उद्घाटन भएको छ त्यो, 19 गते नै।
अलप बिलप भयो भन्छन् है। अब त्यो त्यसो भएर अहिले म चाहिँ यो कुरोलाई तपाईँ एकैचोटि तपाईँको फालेको राज संस्थालाई यहाँ सोझ्याउन भन्दा पनि सुन्नु न, फालेको राज संस्थालाई यहाँ त्यो अपराधको सुई सोझ्याउने स्थिति नै छैन। उहाँले त दरबारै छोडेर बसिदिएको छ।
ल त्यसो भए त्रिभुवन सदन जहाँ चाहिँ त्यो भोज भतेर हुने ठाउँ थियो, त्यो भत्काइयो।
भत्काइयो नि।
अब उहाँ आएपछि भत्काइएको छ क्या, नयाँ व्यवस्थामै भत्काइएको छ। अनि त्यति मात्रै होइन, धीरेन्द्रको श्रीमती जीवित हुनुहुन्थ्यो, उहाँ पनि रारातालमा रहस्यमय ढङ्गले हेलिकप्टर दुर्घटना भएर मर्नुभयो क्या।
त्यो हेलिकप्टर लिएर जाने ग्रुपहरूलाई सोध्नु पऱ्यो त्यो कुरो चाहिँ, किनभने त्यो रारा भने त्यो एकदम उच्च एउटा पहाडी भेगमा भएको घटना।
त्यही त भने एक होइन, एकमाथि अर्को रहस्यमय घटना नेपालमा घटे। अब यहाँ अब तथ्य पनि केही छैन, प्रमाण पनि केही छैन।
त्यसो भएर सुन्नु न, यो मिस्टेरियस सुन्नु न, जुन मिस्टेरियस हिसाबले भइरहेछ एक दुईटा कुराहरू दिपेन्द्रले मारे भने त्यो पहरागण किन हटाइयो, एउटा भाइटल पोइन्ट है। र तपाईँको त्यो भूकम्पको भन्नलाई चाहिँ त्यो तपाईँ सेना ल्याएर भूकम्प गर्नुपर्ने जरुरी छैन, कैयौँ सिभिल इन्जिनियरहरू ल्याएर विभिन्न देशका ल्याएर गर्दाखेरि पनि हुन्थ्यो होला, दुईवटा कुरो है। अनि तपाईँको चाहिँ जुन हत्या भइसकेपछि दरबारमा त्यत्रो काण्ड भइसकेपछि त्यहाँ एकदम हाई अलर्ट गरेर जताततै वरिपरि जम्मै कतै वरिपरि दरबार घेरेर भित्र कोही आएर चाहिँ त्यहाँ छिर्न निस्किन नदिने, एउटा चाहिँ यहाँ ब्याग चोरेर जानेलाई यहाँ थानकोटदेखि लिएर वाकेटकीमा काँडी कहाँ काँडी कहाँ गर्छ, त्यत्रो फौज बसेको त नारायणहिटी घेर्नुपर्छ, चाहे दिपेन्द्रले मारे होस् चाहे जेसुकै होस्, एकछिनलाई के कतै केही सानो मानो छैन। ऐपछि जस्तो सनातन छ त्यो नारायणहिटी त्यस्तै छ, देखि जान्ने मान्छे छन्।
तर अब प्रमाण र तथ्यको आधारमा बोल्दा सुन्नु, अब
ल त्यसो भएर सुन्नुहोस्, तपाईँले र मैले सुन्नु न, अहिले यो प्रसङ्ग यो हप्ता निकै चाहिँ चर्चामा आछ भन्दाखेरिमा अब यो ओपन भएको फाइललाई तपाईँ हामीले चाहिँ त्यो ट्र्याकबाट जान्छै जान्न त्यो हेर्ने हो के?
चर्चा भयो।
तपाईँ र म चाहिँ फैसला गर्ने अधिकारी अथवा तपाईँ हामी अपराध अनुसन्धानका चाहिँ दुईवटा मान्छे बसेर अपराधको लागि चाहिँ हामीले गर्नै लाग्यो भने यसरी ओपन गर्नुपर्ने कुरो आउन्थेन।
छैन छैन, हामी
त्यसो भएर नियत सफा राखेर यो काम अगाडि बढोस्। म चाहिँ यो कामलाई शुभकामना दिन चाहन्छु।
राजा वीरेन्द्रको परिवारले न्याय पाओस् होइन, देशले न्याय पाओस्।
बस बस होइन, यो फेरि यस्ता घटना जब सफल हुन्छ भने भविष्यका दिनमा पनि यो फेरि माउ खायो भने बाछो पनि भोलि घर यस्तो घटना घट्न सक्छ क्या।
अब तर सर, ल पत्ता लाउलान्, आउला, आशा गरौँ। नेपालमा राज संस्थाको इतिहास हेर्दै आउनुभयो भने बडो रहस्यमय र षड्यन्त्रका घटना बाहेक अरू देखिँदैन क्या। तपाईँले हेर्नुहोस्, रणबहादुर शाहलाई शेरबहादुर शाहले काटे, शेरबहादुर शाहलाई भाइ भारदारहरूले काटे, तपाईँलाई त्यो थाहै छ। बहादुर शाहलाई तेलमा लगेर डुबाएर मारे, त्यो पनि थाहा छ तपाईँलाई होइन। त्रिलोक्य शाह राजै हुन नपाएर मरे, त्यो पनि थाहा छ तपाईँलाई। अझ यो राजाभित्रको कुरा भयो। अब राजा महेन्द्रको रहस्यमय मृत्यु भयो, त्यो पनि थाहा छ तपाईँलाई, सबै थाहा छ। आज हामी जे ठुला कुरा गरिरहेछौँ नि, यो त हिजोदेखि चलिआएको छ क्या। यो त्यो न गगन सिंहको हत्या कसले गरे अहिलेसम्म थाहा छैन। मातबर सिंहलाई आफ्नै भाइ के अरे भान्जो जङ्गबहादुरले त्यसरी मारेका हुन्। राजनीतिमा मारपिट तोत पर्व त्यत्रो भयो,
होइन, माथवरलाई चाहिँ उसले मार्यो भने पनि थाहा भयो, उसले किन थाहा छैन?
गगन सिंहलाई त थाहा छैन। जङ्गबहादुर भन्छन् होइन, त्यो
जङ्गबहादुरले चाहिँ पूजा गरेको कोठामा चाहिँ आँखी झ्यालबाट हाने भनेर चाहिँ
होइन तराईबाट एउटा गोली चलाउने को के ल्याएको थिए भन्ने पनि छ, त्यो ठ्याक्कै थाहा छैन।
खैर अब त्यतापट्टि भन्दा पनि यो सुन्नु न, त्यो यहाँ के छ भन्नु होला भन्दाखेरि राजा मरेर गइआए सकिएको भन्ने कुरो छैन।
अनि भन्नुको मतलब मैले नेपाल षड्यन्त्र
त्यो भोलि तपाईँ हामी जनता वा देशका वरिष्ठतम मान्छेहरूलाई त्यो घटना भोलिका दिनमा नि, किनभने
भयो त मदन आश्रितको हत्यारा अहिलेसम्म पत्ता लाग्दैन।
त्यस्ता कुराहरू चाहिँ
अब निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने हत्यारा पत्ता लाग्दैन, देख्नु भएको छ। नमिता सुनिता काण्ड अहिलेसम्म पत्ता लाग्दैन, देख्नु भएको छ।
होइन, यस्तो कुराहरूले गर्दाखेरि अपराधको जगतमा यस्ता घटनाहरूलाई चाहिँ बल मिल्छ।
अब मैले भन्न खोजेँ अन्तिममा एउटा उदाहरण छ नि हाम्रो, आफ्नो घरको ढोकाको चुकुल राम्रो लाएपछि अरूले चोर लाउनु पर्दैन एक, र आफ्नो थैलाको मुख राम्रोसँग बाँधेपछि पनि अरूले चोर लाउनु पर्दैन। युवराज दिपेन्द्रको समयमा बिहे गरिदिएको भए, युवराज दिपेन्द्र र रानी ऐश्वर्यको बिचमा मनमुटाव नभइदिएको भए, अब बिहे गरिदिएको भए त अर्को के दोष लाउने ठाउँ थियो र?
ए बाबा, तपाईँ अहिले जुन घटना छ नि त्यहाँ एउटा घाउ नभइकन त औँसिया पर्दैन, त्यसको बलमा अरूले पनि खेले हुन सक्छ नि प्रभु, कुरा बुझ्नु भएन।
यो त आफ्नै गल्ती हो नि। पर्दैन। हो हो हो, कमजोरी त हाम्रै भयो क्या।
त्यसो भएर यो विभिन्न एङ्गलबाट तपाईँको अहिले यहाँ मैले विभिन्न एउटा चाहिँ मान्छेहरू नेपाली काङ्ग्रेसको, अब तपाईँको अहिलेको राष्ट्रपतिलाई राष्ट्रपति भन्दा नि नेपाली काङ्ग्रेसको भन्छन् के, तपाईँ हामीले राष्ट्रपति भन्छौँ, हिजो राष्ट्रपतिलाई चाहिँ के भने अहिले पनि काङ्ग्रेसको नजरबाट हेर्छन्।
हो।
कतिलाई के पेट पोलेको छ भन्दाखेरिमा रामचन्द्र पौडेल एउटा अडिया छ अहिलेको यो जेनजी सरकारमा, त्यही पनि लप्सीको एउटा फुत्काइदिए जस्तो फुत्काइदिने हो कि भनेर पिरिएर सोसियल मिडियामा हाल्ने छन् के। अनि के भन्छन् तपाईँको भन्दाखेरि अब त्यो मैले उहाँलाई दोष लाउन खोजेँ होइन, कुरो भन्नु भएन। तत्कालीन गृहमन्त्री भएपछि त्यो पहरागण हटाउँदाखेरि यहाँ त भोलि एउटा सोधनीको सुई त गृह मन्त्रालयलाई थाहै नदिकन त्यो पहरागण दरबारबाट त हटे होइन।
ए सर, अनि सुन्नु सुन्नु न, सेनाको को बस्छ भन्ने कुरा रक्षा मन्त्रालयलाई थाहा हुन्न त्यहाँ दरबारभित्र भने, त्यो पुलिस को बस्छ को हट्छ भन्ने कुरा गृह मन्त्रालय प्रधानमन्त्रीको मातहतका कुरै हुँदैन रहेछ क्या।
होइन, सुन्नु न, त्यहाँ त पुलिसको पनि एकदमै तपाईँको एकदम
यो छैन सर, मैले बुझे अनुसार पुलिस यो सरकारको मन्त्रीको योसँग सम्बन्धै छैन।
कमान्डोहरू। खैर अब त्यतापट्टि सुन्नु न, अहिले यो प्रसङ्गलाई हामीले चाहिँ एउटा समभावले हेरेर यो गर्नै हुन्न भनेर
गर्न हुन्न भन्ने कुरै होइन, गर्न पर्छ।
भन्न मिल्दैन, शुभकामना दिनुपर्छ हामीले।
तर तपाईँ हामीले जे तरिकाले त्यो सामान्य ढङ्गले व्याख्या गरेका छौँ नि, त्यहाँको पुलिसको खटनपटन, सेनाको खटनपटन न सरकारको हातमा छ, न भद्रकालीको सैनिक हेडक्वार्टरको हातमा छ, न चिफको हातमा छ, यो आइहाल्छ क्या। तपाईँ र हामीले अहिले हतार गरेर रात परोस् भनेर रात पर्ने होइन, समय र कालले बेला।
तपाईँले सुन्नु न, एउटा कुरो के भने परमाधिपति आर्मीको चिफभन्दा उपल्लो दर्जाको युनिफर्म राजाको सेनाको, सुन्नु न, त्यो तपाईँको चाहिँ जस्तो भन्नु न, अब यो ब्रह्माण्ड केही पनि होइन, यो मेरो घर मात्रै हो भन्ने कुरो होइन नि।
तर यति बुझ्नुहोस्, यति बुझ्नुहोस्, सेनाको त्यो सेनापति, प्रधानमन्त्री होइन, म माने होइन, मैले भन्न खोजेँ सेनाको सेनापति, देशको प्रधानमन्त्री, देशको गृहमन्त्री भन्दा पनि उपल्लो स्तरबाट उनीहरूले पनि थाहा नपाउने गरी राजा वीरेन्द्रलाई थाहा भएन।
यो त्यो एउटा सकलको कुरा हो नि। होइन, त्यति कुराको ज्ञान म नभएको भने होइन के।
त्यस्तो
तपाईँको राजाको सुरक्षा भनेको सुन्नु न, जनता त एउटा चाहिँ जनता भएर राजालाई सम्मान मान आधार गर्ने कुरा हो।
तपाईँ हामीले कल्पना गरे भन्दा बाहिर छ क्या।
राजाको त हिजोदेखिको एउटा चाहिँ के भन्नु होला भन्दाखेरि सेना र पुलिसको सुरक्षा घेरा हो नि।
त्यो लेखाइ कागजमा रहेछ, भित्र रहेन रहेछ क्या। भएको भए त कहाँ राजाको ज्यान जान्थ्यो त।
ल ठिक छ हजुर, अब यो कुरामा तपाईँ हामीले यहाँ फैसला गर्ने कुरो होइन, यो धेरै खालको चाहिँ नेगेटिभ धारणा गरौँ न, ल पोजिटिभली पनि हेरौँ र समयलाई कुरौँ।
यो तपाईँ हाम्रो नियन्त्रण, तपाईँ हाम्रो नियन्त्रण र औकातभन्दा माथि एकदम, तर हाम्रो औकातभन्दा धेरै माथिको कुरा छ यो।
होइन, औकात त अब घटना घटिसक्यो, अब त्यो फर्काएर ल्याउन त सकिन्न, तर एकदम ट्रान्सपरेन्टली नआएको नेपाली अथवा विदेशी कसैलाई पनि ट्रान्सपरेन्टली नभएको मान्छेलाई फिलिङ छ।
फर्काएर ल्याउन त सकिन्न।
अब यो चाहिँ नयाँ गृहमन्त्रीबाट यो कुरो आइसकेपछि एउटा नयाँ सिराबाट
अब यस्तो क्या, अहिलेको गृहमन्त्रीले बयान लिने नि तिनै जीवितहरूसँग हो।
म त भन्छु अब नेपालमा आयोगहरू बन्दैन भनौँ।
सुन्नु न, ल ठिक छ, अहिलेको गृहमन्त्रीले अनुसन्धान गर्नुभयो भने नि बयान लिने तिनै जीवित हुन्। त्यही ऱ्याटेटर र भ्याटेटरको प्रतिवेदनकै आधारमा उहाँले गर्ने हो।
धेरै धेरै छ हेर्नुहोस्, त्योभन्दा बाहिर पनि अरू एङ्गलहरू छन्।
त्यो अब धेरै संरचना प्रमाणहरू नष्ट भएर गइसके, घरै भत्काइसके, धेरै गाह्रो छ सर।
केही घर भत्किएर केही फरक पर्दैन
तर मलाई जहाँसम्म लाग्छ अहिलेको गृहमन्त्रीले पनि त्यही हो हेर्ने, ल्याउने बयान त्यही हो, तपाईँ र हाम्रो बयान होइन ल्याउने, आउने।
होइन। तपाईँ एउटै भने त्यो अफिसियल मुभमेन्ट त्यहाँबाट चाहिँ किन मुभ भयो त्यो कुरो चाहिँ त्यहाँ भवनले केही गर्दैन। त्यहाँ कुन चाहिँ डकुमेन्टेसनले त्यहाँबाट मुभ भए, यस्तै अन्य धेरै कुराहरू हुन्छन् क्या।
प्रतीक्षा गरौँ।
प्रतीक्षा गरौँ। धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।